नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
सबैभन्दा पहिला तपाईले मलाई यहाँनिर एउटा कुरा भन्नुस् कि तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ रातिमा युट्युब चलाउनुहुन्छ। यदि तपाईले पनि रातिमा युट्युबमा चाहिँ आफूलाई मनपर्ने विभिन्न भिडियोहरू हेर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइलमा इन्स्टल रहेको यो युट्युब एपभित्र लुकेर बसेको पाँचवटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। यदि तपाईले भर्खरै मैले भनेअनुसार तपाईको मोबाइलमा रहेको यो युट्युब एपभित्र लुकेर बसेको ती पाँचवटा गोप्य सेटिङलाई प्रयोग गरेर मिलाउनु भएन भने त्यो अवस्थामा चाहिँ तपाईले रातिमा युट्युबमा भिडियोहरू हेर्दाखेरि गरेको केही गल्तीहरूको कारणले गर्दा यो 2021 भोलि बिहान तपाईमाथि अनेकौं सपनामा पनि नसोचेको थुप्रै समस्याहरू आउन सक्छ, जसले गर्दा भोलि बिहान अथवा पछि गएर अथवा भविष्यमा चाहिँ तपाईलाई धेरै ठुलो पछुतो पर्नेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई जसले रातिमा युट्युब चलाउनुहुन्छ अथवा रातिमा युट्युबमा विभिन्न भिडियोहरू हेर्नुहुन्छ उहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि रातिमा युट्युब चलाउँदाखेरि युट्युब भित्र लुकेर बसेको ती पाँचवटा नयाँ गोप्य सेटिङहरूमध्ये कुन चाहिँ गोप्य सेटिङलाई भर्खरै अन गर्नुपर्ने हुन्छ र अरू चाहिँ चारवटा गोप्य सेटिङद्वारा के कस्ता फाइदाहरू लिन सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ NICE space TIPS र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला म चाहिँ तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। त्यो कुरा के रहेको छ भन्दाखेरि आजको यो भिडियोमा मैले तपाईहरुलाई युट्युब भित्र लुकेको जुन पाँचवटा महत्त्वपूर्ण नयाँ गोप्य सेटिङको बारेमा बताउन गइरहेको छु, तीमध्ये चौथो नम्बरको नयाँ गोप्य सेटिङलाई चाहिँ तपाईले रातिमा युट्युब चलाउँदाखेरि अवश्य नै अन गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो युट्युब एपलाई यहाँनिर अपडेट गरेर ओपन गर्नु होला। मैले चाहिँ अलरेडी अपडेट गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ यहाँनिर यस्तो खालको युट्युबको होम पेज ओपन हुनेछ। र अब चाहिँ यहाँनिर रहेको छ युट्युब भित्र लुकेर बसेको पहिलो नयाँ गोप्य सेटिङ, जसको माध्यमबाट तपाईले चाहिँ आफूले हेर्न खोजेको कुनै पनि भिडियोलाई बोलेर सर्च गरेर खोज्न सक्नुहुन्छ। भन्नाले जस्तै तपाईलाई कुनै पनि भिडियो हेर्न मन लागेको छ तर तपाईलाई चाहिँ लेख्न आउँदैन अथवा तपाईले त्यो भिडियोलाई लेखेर सर्च गर्न चाहनुहुन्न भने त्यो अवस्थामा चाहिँ तपाईले यो नयाँ गोप्य सेटिङको माध्यमबाट अब चाहिँ तपाईले आफूले हेर्न मन लागेको कुनै पनि भिडियोलाई चाहिँ बोलेर खोजेर निकाल्न सक्नुहुन्छ र सँगसँगै त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँनिर माथिपट्टि यता साइडमा देख्न सक्नुहुन्छ एउटा सर्च बक्स आइकन रहेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा यहाँनिर देख्न सक्नुहुन्छ एउटा माइकको आइकन रहेको छ, तपाईले यो माइकको आइकनमा फेरि टच गरेर यहाँनिर एलाउ गर्नुहोला। म चाहिँ यहाँनिर एलाउ गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले जुन कुनै पनि भिडियोलाई हेर्न खोज्नु भएको छ तपाईले चाहिँ त्यो भिडियोको नाम यहाँनिर बोल्नु होला। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर नेपाली सङ्ग्स भन्छु अथवा म चाहिँ यहाँनिर नेपाली गीत भन्छु, नयाँ नेपाली गीतको भिडियो। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ भर्खरै नयाँ नेपाली गीतको भिडियो भनेर सर्च गरेको थिएँ र मैले चाहिँ यहाँनिर विभिन्न भिडियोहरू देख्न सक्छु। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि कुरालाई बोल्नु भएको छ त्यो कुरा यहाँनिर देखाउनेछ। यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग युट्युबमा आफूले हेर्न खोजेको कुनै पनि भिडियोलाई चाहिँ बोलेर सर्च गरेर खोजेर निकाल्न सक्नुहुन्छ। र त्यसपछि अब रहेको छ दोस्रो गोप्य सेटिङ, जसको माध्यमबाट तपाईले चाहिँ युट्युबमा आफूले हेर्दै गरेको कुनै पनि भिडियोलाई चाहिँ स्वाइप अप गरेर त्यो भिडियोलाई चाहिँ आफ्नो मोबाइलको फुल स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर कुनै पनि एउटा भिडियोलाई प्ले गर्नु होला। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो भिडियोलाई प्ले गर्छु। प्ले गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ यो भिडियो यहाँनिर प्ले भइरहेको छ। र अब चाहिँ तपाईले यो भिडियोलाई आफ्नो मोबाइलको फुल स्क्रिनमा हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि आफ्नो मोबाइलको स्क्रिनमा चाहिँ आफ्नो औलाले यसरी टच गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यसरी तलबाट माथिपट्टि स्वाइप गर्नु होला। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यसरी माथिपट्टि स्वाइप गर्छु। स्वाइप गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ अहिले जुन कुनै पनि भिडियोलाई हेरिरहनु भएको छ त्यो भिडियो चाहिँ तपाईको मोबाइलको फुल स्क्रिनमा यहाँनिर प्ले हुनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको फुल स्क्रिनमा चाहिँ यहाँनिर यो भिडियो प्ले भइरहेको छ। र त्यस्तै गरेर यदि तपाईले यो भिडियोलाई चाहिँ यहाँनिर फेरि सानो स्क्रिनमा हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि आफ्नो मोबाइलको यता माथिपट्टि यसरी टच गरेर यता तलपट्टि स्क्रोल गर्नु होला। म चाहिँ यहाँनिर यता तलपट्टि स्वाइप गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो भिडियो चाहिँ यहाँनिर सानो स्क्रिनमा प्ले भइरहेको छ। र त्यसपछि अब रहेको छ तेस्रो एकदमै महत्त्वपूर्ण नयाँ गोप्य सेटिङ, जसको माध्यमबाट तपाईले चाहिँ एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईले प्रत्येक दिन युट्युबमा चाहिँ कति समय दिने गर्नुहुन्छ अथवा कति समय बिताउने गर्नुहुन्छ। र त्यस्तै गरेर तपाईले चाहिँ प्रत्येक दिन युट्युबमा चाहिँ कति बेरसम्म भिडियो हेर्नुहुन्छ त्यो समयलाई चाहिँ तपाईले यहाँनिर एक सेकेन्ड भित्रमा पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर माथिपट्टि यता साइडमा देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ, तपाईले चाहिँ यसमाथि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि टाइम वास्ट भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ प्रत्येक दिन युट्युबमा चाहिँ कति समय बिताउनुहुन्छ अथवा युट्युबमा चाहिँ कति बेरसम्म भिडियोहरू हेर्नुहुन्छ ती सबै कुराहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ प्रत्येक दिन लगभग 2 घण्टासम्म चाहिँ युट्युब चलाउने गर्छु भन्ने कुरा यहाँनिर देखाइरहेको छ। यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईले युट्युबमा चाहिँ प्रत्येक दिन कति समय बिताउने गर्नुहुन्छ भन्ने। र त्यसपछि अब रहेको छ युट्युब भित्र लुकेर बसेको चौथो एकदमै महत्त्वपूर्ण नयाँ गोप्य सेटिङ, जसलाई चाहिँ तपाईले रातिमा युट्युब चलाउँदाखेरि अथवा युट्युबमा भिडियोहरू हेर्दाखेरि अवश्य नै अन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो गोलो आइकनमा फेरि एकचोटि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि यता तलपट्टि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड लास्ट अप्सनमा चाहिँ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि जेनरल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डार्क थिम भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा चाहिँ तपाईले एकचोटि टच गरेर यहाँनिर यो सेटिङलाई अन गर्नु होला। म चाहिँ यहाँनिर यो सेटिङलाई अन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा इन्स्टल रहेको यो युट्युब एप चाहिँ यस्तो खालको डार्क मोडमा कन्भर्ट हुनेछ, जसले गर्दा अब चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि तपाईले चाहिँ रातिमा युट्युब चलाउँदाखेरि अथवा युट्युबमा भिडियोहरू हेर्दाखेरि त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलको डिस्प्लेबाट एउटा एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्थ्यो र अब चाहिँ त्यो खतरनाक ब्लू रे लाइटले चाहिँ तपाईको आँखा र तपाईको स्वास्थ्यमा चाहिँ त्यति धेरै हानि पुर्याउने छैन, जसले गर्दा भोलि बिहान तपाईको आँखा र तपाईको स्वास्थ्यमा चाहिँ त्यो खतरनाक ब्लू रे लाइटले पर्ने नकारात्मक असर अथवा हानि चाहिँ यहाँनिर धेरै हदसम्म कम हुनेछ। र त्यसपछि अब रहेको छ लास्ट गोप्य सेटिङ, जसको माध्यमबाट तपाई चाहिँ संसारको कुनै पनि ठाउँमा बसेर अहिले नेपालमा चाहिँ जति पनि भिडियोहरू ट्रेन्डिङमा चलिरहेका छन् ती सबै भिडियोहरूलाई तपाईले चाहिँ एकदमै सजिलैसँग हेर्न सक्नुहुन्छ अथवा आफूले चाहेको कुनै पनि देशको ट्रेन्डिङ भिडियोलाई चाहिँ तपाईले एकदमै सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लोकेसन भनेर चाहिँ तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले जुन कुनै पनि देशको ट्रेन्डिङ भिडियोलाई हेर्न खोज्नु भएको छ तपाईले चाहिँ त्यो देश अथवा कन्ट्री यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर दुबई सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुहोस्, 1 2 र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ एक्सप्लोर भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ जुन कुनै पनि देशको ट्रेन्डिङ भिडियोलाई हेर्न खोज्नु भएको छ त्यो देशको सबै ट्रेन्डिङ भिडियोहरू यहाँनिर देखाउनेछ, जसले गर्दा तपाईले चाहिँ इजिली हेर्न सक्नुहुन्छ अहिले चाहिँ कुन देशमा चाहिँ कुन भिडियो ट्रेन्डिङमा चलिरहेको छ भन्ने कुरा तपाईले चाहिँ यहाँनिरबाट सजिलै हेर्न सक्नुहुन्छ। साथीहरू यो रहेको थियो तपाईको मोबाइलमा इन्स्टल रहेको यो युट्युब एपभित्र लुकेर बसेको 5वटा एकदमै महत्त्वपूर्ण गोप्य सेटिङ, जसको बारेमा मैले तपाईहरुलाई डिटेलमा बताइसकेको छु। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भेटौँला।